नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, कहाली लाग्दो भूकम्प भएको 3 वर्ष पूरा भएको छ र यही सन्दर्भ पारी हामीले भूकम्प पछिको पुनर्निर्माणलाई विशेष स्थान दिएका छौं। हिजोको श्रृंखलामा हामीले भूकम्पबाट बढी प्रभावित जिल्लाको यथार्थ देखायौं। आजको श्रृंखलामा समग्र पुनर्निर्माणको अवस्था सहित उपस्थित भएका छौं। 3 वर्ष अघि भएको भूकम्पको कारण तहस नहस पारेका संरचनाको पुनर्निर्माणको लागि गठन गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको पनि 28 महिना भइसकेको छ। आफ्नो 28 महिनाको अवधिमा बारम्बारको राजनैतिक हस्तक्षेप र कानूनी अलमलकै कारण प्राधिकरणले अपेक्षा अनुसार काम गर्न सकेन। उल्टो सरकार परिवर्तन भएसँगै प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत पनि परिवर्तन हुन थाले। त्यसको प्रत्यक्ष असर पर्यो पुनर्निर्माणमा। यद्यपि अहिलेसम्म 4,38,861 घर बन्दैछन् भने 1,42,337 घरको निर्माण सम्पन्न भइसकेको छ। देशभरकै पुनर्निर्माणको अवस्था कस्तो छ त, हेरौं यो रिपोर्ट। सिन्धुपाल्चोक वैशाख 12 र 29 को भूकम्पबाट सबैभन्दा बढी भौतिक एवं मानवीय क्षति बेहोरेको जिल्ला सिन्धुपाल्चोक हो, जहाँ 3571 जनाले भूकम्पमा परी ज्यान गुमाए। 80,000 निजी घर संरचना माटोमै मिल्यो। सरकारी तथा सामुदायिक भवन तथा विद्यालय भवन पनि भग्नावशेषमा परिणत भए। भूकम्प गएको 3 वर्ष बितिसक्दा र निजी आवास पुनर्निर्माण शुरू भएको 2 वर्ष बितिसक्दा भूकम्प अति प्रभावित सिन्धुपाल्चोकमा सरकारी अनुदान लिएर जम्मा 13,090 घर मात्रै निर्माण भएका छन्। पुनर्निर्माण शुरू भएको 2 वर्षमा सिन्धुपाल्चोकमा जम्मा 21% मात्रै घर निर्माण सकेका छन्। भूकम्पमा ज्यान गुमाउने मृतकका आफन्तहरूलाई सरकारले प्रदान गर्ने क्रिया खर्च बापतको 1 लाख पनि अझै पाउन सकेका छैनन् कतिपय पीड़ितहरूले। भूकम्पपछि पुनर्निर्माण प्राधिकरणले सिन्धुपाल्चोकमा अनुदान पाउन योग्य लाभग्राहीको रूपमा 83,663 पहिचान गर्यो। पहिचान भएका मध्ये 80,320 जनासँग प्राधिकरणले अनुदान सम्झौता गर्यो र पहिलो किस्ता बापतको 50,000 पनि तत्कालै पीड़ितहरूको खातामा पठायो। पहिलो किस्ता लिएको एक वर्षसम्म त पीड़ितहरूले घर निर्माण शुरू नै गरेका थिएनन्। वैशाख पहिलो सातासम्म दोस्रो किस्ता प्राप्त गर्नेको संख्या 62,230 रहेको छ। दोस्रो किस्ता लिनेको संख्या धेरै भए पनि तेस्रो अथवा अन्तिम किस्ता लिनेको संख्या भने निकै कम छ। काठमाडौँ प्राधिकरणको सर्वेक्षणमा काठमाडौँमा मात्रै 48,144 घरमा क्षति भएको देखिन्छ। त्यसमध्ये लाभग्राही सूचीमा 45,622 मात्रै घर परे र भूकम्पको 3 वर्ष बितिसक्दा जम्मा 4,876 मात्रै घर बनेका छन्। ललितपुर। त्यस्तै ललितपुरमा 81,987 जना भूकम्पबाट प्रभावित बनेको तथ्याङ्क छ, जहाँ 17,444 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। त्यसमध्ये कुल सर्वेक्षणमा 48,835 घर परे र लाभग्राही सूचीमा 27,601 घर मात्रै परे र अहिलेसम्म 1,717 मात्रै घर पुनर्निर्माण भएका छन्। भक्तपुर। भक्तपुरमा 88,830 घर भूकम्पबाट प्रभावित भएका थिए। 31,159 घर सर्वेक्षणमा परे, तर लाभग्राही सूचीमा भने 27,509 घर मात्रै परे, जहाँ अहिलेसम्म 2,807 घर मात्रै पुनर्निर्माण भएका छन्। गोर्खा। उता भूकम्पको केन्द्रबिन्दु परेको गोर्खामा 78,074 घरमा क्षति पुगेकोमा अहिलेसम्म 18,403 घर मात्रै निर्माण सम्पन्न भएका छन्। गोर्खामा 43,911 घर निर्माणाधीन अवस्थामा छन्।
घर पूर्ण रूपमा क्षति भएर लाभग्राहीको सूचीमा परेका 61,393 थिए भने 2019 लाभग्राहीका घर मर्मत भएर बस्न योग्य बनाइएको छ। दोलखामा 62,833 परिवार भूकम्प पीड़ित लाभग्राही सूचीमा सूचीकृत भएकोमा 58,120 जनाले अनुदान सम्झौता गरेका छन्। हालसम्म 57,440 परिवारले पहिलो किस्ताको अनुदान रकम बुझेका छन् र निर्माण सम्पन्न भइसकेको घरको संख्या 20,104 मात्रै छ। रसुवा। उता रसुवामा भूकम्पले 11,629 घर पूर्ण रूपमा क्षति भएको थियो। हाकु र डाँडा गाउँबाट विस्थापित भएका 500 व्यक्ति अझै गाउँ फर्कन सकेका छैनन्। ती गाउँमा भूकम्पपछि ठूल्ठूला पहिरो गएका छन्। 11,633 पीड़ित मध्ये 10,891 सँग मात्रै अनुदान सम्झौता भएको छ, जसमध्ये 10,704 जनाले पहिलो किस्ता बापतको रकम बुझिसकेका छन् भने 8,427 जनाले दोस्रो किस्ता र 3,872 जनाले तेस्रो किस्ता समेत बुझेका छन्। धादिङ। भूकम्पबाट प्रभावित अर्को जिल्ला धादिङमा 73,340 जना सरकारी अनुदानका लागि लाभग्राहीको सूचीमा परेका छन्, जसमध्ये 18,940 घरको मात्रै निर्माण सकिएको छ। 68,840ले पहिलो किस्ता बुझेका छन् भने 42,223 जना दोस्रो किस्ताको लागि प्रमाणीकरणमा परेका छन्। 13,425 जना तेस्रो किस्ताका लागि पनि सूचीमा परेका छन्। यसबाहेक ओखलढुङ्गा, रामेछाप, काभ्रे, मकवानपुर लगायतका प्रभावित जिल्लामा पनि चित्त बुझ्दो प्रगति भएको छैन। एकातिर सरकारी अनुदानको रकम वास्तविक पीड़ितहरूलाई राहत बन्न सकिरहेको छैन, अर्कोतिर अनुदान लिनकै लागि औपचारिकता पुर्याउनेहरूको संख्या पनि ठूलै छ। हो, वैशाख 12 गतेको भूकम्पले हजारौंको ज्यान लियो, लाखौं अङ्गभङ्ग भए, अर्बौंको नोक्सान भयो। आफ्नै घरमा आराम गरिरहेका हुन् वा बाटोमा हिँडिरहेका, गाउँमा खेती किसानी गरिरहेका हुन् वा सहरमा सुपरमार्केट चाहरिरहेका, सबैलाई आतंकित बनायो त्यस दिनले। हाम्रा निजी आवासदेखि लिएर पुरातात्विक सम्पदासम्म क्षणभरमै तहस नहस भए। हुन त अहिले भूकम्पले दिएको पीड़ा बिस्तारै कम हुँदैछ। पीड़ा कम गराउनको लागि सरकारले पनि काम त गरिरहेको छ, तर उसले गरेको काम पर्याप्त भने छैन। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, भूकम्प पछिको पुनर्निर्माणमा केन्द्रित छौं आज र आज समग्र पुनर्निर्माणको अवस्था देखाइरहेका छौं। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुसार अहिलेसम्म 70,09,180 सँग अनुदान सम्झौता सम्पन्न भएको छ। पहिलो किस्ता 6,97,075लाई वितरण गरियो भने दोस्रो किस्ताको लागि 3,75,703 प्रमाणीकरण गरिएको छ। त्यस्तै तेस्रो किस्ताको लागि प्रमाणीकरण गरिएको संख्या रहेको छ 1,22,323। पुनर्निर्माण के समयमै सकिएला त र समयमै सक्न पुनर्निर्माण प्राधिकरणको योजना के छ? अब यो हेरौं। 3 वर्ष अघि भएको विनाशकारी भूकम्पको कारण तहस नहस भएका संरचनाको पुनर्निर्माण बारे जानकारी लिन हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुग्यौं, जहाँ हामीले भेट्यौं राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषाललाई। उनलाई हामीले प्राधिकरणले अहिलेसम्म गरेको प्रगतिबारे जिज्ञासा राख्यौं।
एकैचोटि 2 वर्षमा 2.5 वर्षमा हामीले नतिजा निकाल्न त सकिँदैन नि। यति ठुलो झन्डै नेपालको आधा हिस्सा पहाडी भेग यस्तो किसिमको भूबनोटमा गर्दाखेरि काम गर्न त कठिनै छ। फेरि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफै एक्लै कार्यान्वयन गर्ने होइन, यसका विभिन्न निकाय सङ्घ संस्थाहरू हामीले गरिरहेछौँ।
अब निजी आवासको सन्दर्भमा हाम्रो उल्लेखनीय प्रगति भएको हामीले देखिरहेछौँ, साथीहरूले हेर्नुभयो भने भइहाल्छ। त्यसपछि बस्ती स्थानान्तरण गर्ने अर्को समस्या थियो। हामीले 3794 परिवारलाई स्थानान्तरण गर्नुपर्ने भयो। हामीले 993 स्थानको हामीले अध्ययन पुरा गरेका छौँ र त्यसमध्ये 388 स्थानमा केही गर्न नपर्ने सुरक्षित छन् भन्ने आयो। त्यसपछि 314 स्थानमा अलिकति प्रोटेक्सन मेजरहरू अथवा केही संरक्षण गर्नुपर्ने छ, त्यहाँ बस्न लायक छ भनेको छ र हामीले जलाधार तथा भूसंरक्षण विभाग मार्फत र जल उत्पन्न प्रकोप नियन्त्रण विभाग मार्फत हामीले भूसंरक्षणका कार्यक्रमहरू, त्यसलाई संरक्षण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसैमा अझ करिब 286 परिवार, 286 स्थानबाट परिवारहरूलाई स्थानान्तरण गर्नुपर्ने छ। त्यसको लागि हामीले विभिन्न ठाउँहरूमा प्रयास गरिरहेछौँ। जस्तो नुवाकोटको उर्लेनीबाट हामी खरानीटारमा लगेर राख्यौँ। अब सिन्धुपाल्चोकको सेलाङमा हामीले बस्ती, एकीकृत बस्ती बसाल्छौँ। अब त्यस्तै गोर्खाको मिलन बस्तीमा हामी बसाल्दैछौँ, लालपूर्जा बाँडिसक्यौँ। गोर्खाको केरौँजामा 348 परिवारलाई वैशाख महिनाभरिमा हामीले बसोबास गराइदिने व्यवस्था मिलाउँछौँ। त्यसो भयो भने गोर्खाको समस्या सकिन्छ। त्यस्तै रसुवाको केराबारी लगायत माथि पार्वतीकुण्ड गाउँपालिका हाकुका केही समस्याहरू छन्, त्यसलाई पनि हामीले सम्बोधन गर्छौँ।
प्राधिकरण भनिरहेको छ, भूकम्पबाट ध्वस्त भएको धरहराको पुनर्निर्माण प्राधिकरण आफैले गर्नेछ। यसअघि नेपाल टेलिकमले धरहरा निर्माण गर्ने चर्चा चले पनि अब भने प्राधिकरण आफैले निर्माण गर्नेछ। त्यस्तै प्राधिकरणले भूकम्प प्रभावितलाई घर बनाउन अनुदान स्वरूप 3 लाख रूपियाँ दिने निर्णय गरे पनि कानूनी कठिनाईका कारण कार्यान्वयनमा समस्या भएको जिकिर गरेको छ। प्राधिकरणले तोकिएकै समयमा आफ्नो जिम्मेवारी पूरा गर्नेमा भने सबैलाई ढुक्क हुन आग्रह गरेको छ।
यो निर्माण धेरै ठुला ठुला निर्माणको काम त अलिकति समय लाग्ला, 5-7 वर्ष पनि लाग्ला, तर महत्त्वपूर्ण निर्माणका कामहरू पुनर्निर्माण प्राधिकरणको कार्यकाल बढीमा 5 वर्ष हो, अब 2.5 वर्ष चाहन्छ हुन्छ, त्यो बेलासम्म धेरै काम हामी सक्छौँ। विदेशीबाट जस्तो सहयोग हुने पनि अब भइरहेको छ, कोही सम्झौता हुन बाँकी छ। जस्तो साउदी अरेबियासँग अब छिटै सम्झौता हुन्छ, करिब करिब हाम्रो 30 करोड डलरको रकम उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँहरूसँग हुन्छ। अरू राष्ट्रहरूसँग पनि बाँकी रहेको काम पनि हामी गराउँछौँ। पुनर्निर्माणमा सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, राष्ट्र चाहिँ पुनर्निर्माणमा भनेर जहिले पनि त्यो यसमा अल्झिने कुरो छैन, हामीले गर्नुपर्ने काम धेरै छ, छिटो छिटो सकाउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीको निर्देशन छ। त्यसो भए हुनाले हामीले तोकिएको समयमा र हाम्रो कार्यकालमा सबै काम सकाउँछौँ। केही काम बाँकी रहेका जस्तो मन्दिर बिचमा बन्दै गरेका, केही भवन बन्दै गरेका भयो भने पुरातत्व विभागले त्यसलाई कम्प्लिट गराउँछ अथवा भवन विभागले त्यसलाई कम्प्लिट गराउँछ। विद्यालय केही बाँकी रहेछ भने स्थानीय तहले कम्प्लिट गराउँछन्। त्यसको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बसिरहनु पनि पर्दैन। मुख्य समस्या के हो भने निजी आवासको हाम्रो समस्या हो। त्यो निजी आवासलाई हामीले करिब करिब समाधान गरिसकेका जस्तो मलाई लाग्छ।
हो, 2076 को असार मसान्तसम्म सम्पूर्ण घर पुनर्निर्माण भइसक्ने प्राधिकरणको विश्वास छ। प्राधिकरणले 3794 परिवारलाई जोखिमयुक्त बस्ती छोडेर अन्यत्र ठाउँमा घडेरी किन्न सहयोगका लागि थप 2 लाख अनुदान दिएको बताएको छ। 993 भौगर्भिक अध्ययन गरेकोमा 388 स्थान सुरक्षित, 311 बस्ती सार्न आवश्यक नरहेको र 374 बस्ती सार्नुपर्ने अवस्थामा रहेको प्राधिकरणले जनाएको छ। विनाशकारी भूकम्प गएको 3 वर्षमा 1,41,626 घर बनेका छन् भने 4,36,250 घर निर्माणाधीन छन्।
अहिले भूकम्प गएको वैशाख 12 गते 3 वर्ष पुग्ने भयो, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 28 महिना, 2 वर्ष 4 महिना पुग्दैछ। भूकम्प जाँदा बित्तिकै प्राधिकरण आएको होइन, नेपाल सरकारले नै तत्कालीन उद्धार र राहतका कामहरू सुरक्षाकर्मी लगायतका विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट गर्यो। पहिलो 9 महिना अथवा चाहिँ त्यो भूकम्प गइसकेपछि प्राधिकरण बन्नुको बिचमा हामीले के के गर्यौँ भन्दाखेरि अध्यादेशहरू बनायौँ, के अरे कानुनको आधार भनौँ न, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ऐन बनायौँ, त्यसको नियमावली बनायौँ, अनि सर्वेक्षणहरू गर्न पठायौँ, सर्वेक्षण गऱ्यौँ, धेरै गृह कार्यहरू जसलाई अङ्ग्रेजीमा ग्राउन्ड वर्क भन्छ त्यो गऱ्यौँ, प्रक्रियाहरू हामीले स्थापना गऱ्यौँ। र 72 साल पुस 12 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भई कार्य सञ्चालन भयो। आज हामी 28 महिना पुरा गऱ्यौँ। धेरैजसो भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू, प्रेसको साथीहरू र अरू जनमानसले के सोचिरह जस्तो मलाई लाग्छ भने 3 वर्ष भइसक्यो तपाईँहरूले काम गर्नु भएन भन्ने कुरा पनि छ। हाम्रो समाज अलिकति नकारात्मक समाचारहरूमा बढी रुचि राख्ने देखिएको कारणले होला, तर त्यस्तो निराशाजनक स्थिति होइन। हाम्रो देशै आशा लाग्दो अवस्था हो। जस्तो म दुई चारवटा उदाहरण दिउँ, हाम्रो वेबसाइट पनि साथीहरूले हेरिरहनु भएकै छ। हामीले 7,67,705 घर बनाउने भनेका थियौँ र यो वर्ष 4.5 लाख घर बनाउने हाम्रो लक्ष्य निर्धारण गरिएको थियो। अब आजको मितिसम्म हामीले हेर्दाखेरि करिब 1,40,000 घर बनेर मान्छे घरभित्र गइसके। अब 1.25 लाख जति मान्छेले तेस्रो किस्ताको लागि निवेदन हालेका छन्। अब 3,82,000 भन्ने छ अहिले। अब त्यसलाई कोही झन्डै 4 लाख हाराहारीमा दोस्रो किस्ताको दरखास्त राखेका छन् मान्छेहरू। यसले के देखाउँछ भने हामी 5.5 लाखभन्दा बढी घरहरू बन्दै गरेको अथवा बनिसकेको अवस्थामा पुग्यौँ। हाम्रो चाहिँ कार्यकाल 5 वर्ष हो। असार 12 गते हाम्रो 2.5 वर्ष पुग्छ। असार 12 भित्र हामीले आधाभन्दा बढी काम गऱ्यौँ भने त हामी सफल भन्नु पर्यो नि त।
भूकम्प पछिको पुनर्निर्माणका लागि हालसम्म 1 खर्ब 20 अर्ब रुपैयाँ खर्च भएको छ। भूकम्प गए लगत्तै पुनर्निर्माणका लागि 7 खर्ब 6 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको थियो। 2072 असार 10 मा भएको दाता सम्मेलनका क्रममा दात्री निकायबाट 4 खर्ब 10 अर्ब रुपैयाँ उपलब्ध गराइने प्रारम्भिक प्रतिबद्धता आएको थियो। यो प्रतिबद्धता मध्ये करिब 3 खर्ब 43 अर्ब 21 करोड़ 92 लाख रुपैयाँ दात्री निकायले भूकम्प प्रभावित क्षेत्रका लागि परिचालन गरेका छन्। तर त्यसमध्ये 2 खर्ब 62 अर्ब रुपैयाँ मात्र प्राधिकरणलाई प्राप्त भएको छ। हुन त प्राधिकरण भनिरहेको छ कि उसले गरेको काम राम्रो छ, तर पुनर्निर्माणको गति निकै सुस्त हुँदा भूकम्प प्रभावितले शास्ति पाएका छन्। भूकम्पपछि पुनर्निर्माणको गति निकै सुस्त हुँदा पीडितको बास अझै पनि पाल र टहरामै छ। कामदारको अभावदेखि निर्माण सामग्रीको मूल्य अत्यधिक हुँदा पीडित झन पीडामा छन्। आखिर किन यस्तो देखाउँछौ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी भूकम्प भएको 3 वर्ष बित्दा पुनर्निर्माणको अवस्था देखाइरहेका छौं। हामी भूकम्प पीडितको यथार्थ बुझ्न गोर्खाको लाप्राक हुँदै बारपाक पुग्यौं अनि सिन्धुपाल्चोक र दोलखाका भूकम्प पीडितको अवस्था के छ भन्ने जान्न उनीहरूलाई पनि भेट्यौं। उनीहरूका समस्या देखेपछि र गुनासो सुनेपछि लाग्छ पुनर्निर्माण जुन गति र जसरी हुनुपर्थ्यो त्यसरी भएन। आखिर हामी कहाँ चुक्यौं र अबको बाटो के? यो रिपोर्ट हेरौं। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले पुनर्निर्माण गर्ने नभए पनि त्यसको लागि सरकारी निकायबीच समन्वयदेखि नीति बनाउने जिम्मेवारी उसकै हो। तर बारम्बारको राजनैतिक हस्तक्षेप र कानूनी अलमलको कारण प्राधिकरणले अपेक्षा अनुसारको काम गर्न भने सकेन। आखिर कहाँ चुक्यो त प्राधिकरण? त्यसो त आर्थिक पुनर्स्थापनाका निम्ति निजी क्षेत्रको सहकार्यमा स्थापना गर्ने भनिएको 1 खर्ब रुपैयाँको कोष सञ्चालनमै आउन सकेन। उता भूकम्प पीडित परिवारका निम्ति प्रति परिवार 2 लाख रुपैयाँको दरले व्यावसायिक स्वरोजगार सहुलियत कर्जा उपलब्ध गराउने कुरा घोषणामा मात्र सीमित हुन पुग्यो। त्यस्तै 25 लाखको सहुलियत ऋण सहयोग झन्झटिलो बैंकिङ प्रणालीका कारण त्यति धेरै प्रभावकारी हुन सकेन। भूकम्प गएको 8 महिना पश्चात 2072 साल पुस 10 गते मात्र प्राधिकरणको गठन हुनु आफैमा पनि निकै ढिला थियो। पुनर्निर्माण कार्यमा व्यापक जनसहभागिता गराउन, गुनासोको सुनवाई गर्न र सरकारसँग सहजीकरणका लागि पुनर्निर्माण सामुदायिक समिति गठन गरी परिचालन गर्ने बताइए पनि त्यो पनि हुन सकेन। उता 3 लाख रुपैयाँको निर्व्याजी ऋणका लागि उचित व्यवस्था गर्न नसक्दा उक्त ऋण समेत लिई घर निर्माण गर्ने आशामा रहेका जनताले घर निर्माण गर्न सकेका छैनन्। करिब 1.5 लाख तालिम प्राप्त डकर्मी र सिकर्मी आवश्यक पर्नेमा प्राधिकरणको सूचना अनुसार हालसम्म जम्मा 50,000 जनालाई मात्र तालिम दिइएको छ। गाउँपालिकाका ओडा तहमा रहने गरी करिब 2500 इन्जिनियर एवं सब इन्जिनियर आवश्यक पर्नेमा सोको आधा संख्या मात्र गाउँमा छन्।
यदि समस्याको समयमै पहिचान गरी त्यसको निराकरण गर्न सकिएन भने समयमै पुनर्निर्माण सम्पन्न नहुन सक्छ। निजी आवास पुनर्निर्माण अनुदान रकम सिधै लाभग्राही घर धनीको खातामा जम्मा हुने व्यवस्था, प्रत्येक स्थानीय तहको योजना अनुरूप आवश्यक पर्ने निर्माण सामग्री, निर्माण कर्मी, सहुलियत ऋण, प्राविधिक जनशक्ति र समुदाय परिचालनको व्यवस्था मिलाई पुनर्निर्माणलाई तीव्रता दिनुको विकल्प छैन।
देश, जनता र तिनका समस्या भन्दा बाहिरतिर संकीर्ण स्वार्थहरूतिर जान हुँदैन। हामीले राष्ट्रलाई नयाँ ढंगले पुनर्निर्माण गर्ने त्यस संकल्पमा केन्द्रित हुनुपर्छ।
त्यस्तै परिमार्जित पुनर्निर्माण योजना अनुसार आवश्यक पर्ने नयाँ वित्तीय नीतिको तर्जुमा गर्ने अनि संघ, प्रदेश र स्थानीय तहको नयाँ संवैधानिक व्यवस्था र अधिकार क्षेत्र अनुरूप पुनर्निर्माण सम्बन्धी कार्य हस्तान्तरण गर्नुपर्छ र नयाँ संविधान र संघीय सरकारको ढाँचालाई आत्मसात गर्दै पुनर्निर्माण सम्बन्धी ऐनमा परिमार्जन गरी बिना हस्तक्षेप पुनर्निर्माणलाई फास्ट ट्र्याकमा अघि बढाई मात्र तोकिएकै समयमा बाँकी पुनर्निर्माणका काम सम्पन्न हुन सक्नेछन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ढुक्क छ आफ्नो काम सक्नेमा। हुन त राजनैतिक खिचातानीको शिकार भएको पुनर्निर्माण प्राधिकरण सुरुवाती समयमा कानूनी अलमलमै रह्यो, जसले गर्दा एकातिर पुनर्निर्माणले गति लिन सकेन, अर्कोतर्फ पीड़ितको घाउमा मलम लाग्न ढिला भयो। जति नै पटक परिवर्तन भए पनि पुनर्निर्माणको नेतृत्वमा रहेकाहरूलाई राम्रोसँग थाहा छ कि कहाँ कहाँ चुकेका छौं हामी। त्यसैले यो यथार्थप्रति इमान्दार हुनु जरुरी छ नेतृत्वमा रहेकाहरू। हामी यति भन्छौं, कुनै पनि बहानामा अझै पनि तिरपाल र टहराको बास नहोस् भूकम्प पीड़ितको, अनि मूल्यमा तुलना हुन नसक्ने हाम्रा पुरातात्विक सम्पदाहरूको कन्त बिजोक अवस्था रहि नरहोस्। हवस् त आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।